नमस्कार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत र पाकिस्तान बीच युद्धविराम गर्ने सहमति भएको जानकारी दिएका छन्। ट्रम्पको आफ्नै स्वामित्वको सामाजिक सञ्जाल ट्रुथ मार्फत ट्रम्पले भनेका छन्, संयुक्त राज्य अमेरिकाको मध्यस्थतामा भएको लामो समयको वार्तापछि भारत र पाकिस्तान पूर्ण र तत्काल युद्धविराम गर्न सहमत भएको घोषणा गर्न पाउँदा मलाई खुसी लागेको छ। कमन सेन्स र महान बुद्धि प्रयोग गरेकोमा दुवै देशलाई बधाई छ। यस विषयमा ध्यान दिनुभएकोमा धन्यवाद। यो विषयलाई अमेरिकी विदेश मन्त्री मार्को रुबियोले अलि विस्तृत जानकारी दिँदै सामाजिक सञ्जाल एक्समा लेखेका छन्, विगत 48 घण्टामा उपराष्ट्रपति भ्यान्स र मैले प्रधानमन्त्रीहरू नरेन्द्र मोदी र शहबाज शरीफ, विदेश मन्त्री सुब्रमण्यम जयशङ्कर, सेना प्रमुख असीम मुनिर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र असीम मलिक लगायतका वरिष्ठ भारतीय र पाकिस्तानी अधिकारीहरूसँग वार्ता गरेका छौँ। म यो घोषणा गर्न पाउँदा खुसी छु कि भारत र पाकिस्तानका सरकारहरू तत्काल युद्धविराम गर्न र तटस्थ स्थानमा व्यापक मुद्दाहरूमा वार्ता सुरु गर्न सहमत भएका छन्। हामी प्रधानमन्त्री मोदी र शरीफको बुद्धिमत्ता, विवेक र शान्तिको बाटो रोज्ने स्टेटमेन्टसिपको प्रशंसा गर्छौँ। भारतीय विदेश मन्त्री एस जयशङ्कर र पाकिस्तानी विदेश मन्त्री इसाक दरले पनि सामाजिक सञ्जाल एक्स मार्फत दुवै देश युद्धविराम गर्न सहमत भएको बताएका छन्। गत अप्रिल 22 मा भारत प्रशासित कश्मीरको पहलगाममा भएको आतंककारी हमलामा एकजना नेपालीसहित 26 जनाको ज्यान गएको थियो। उक्त आतंककारी हमलाको जवाफी कारवाही स्वरूप गत मे 7 मा भारतले पाकिस्तान तथा पाकिस्तान प्रशासित कश्मीरमा क्षेप्यास्त्र प्रयोग गरेर आक्रमण गरेको थियो। अपरेसन सिन्दूर नाम दिएको उक्त आक्रमणमा भारतीय सेनाले पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीर स्थित 9वटै स्थानमा आक्रमण गरेको थियो। भारतले ती स्थानहरूमा रहेको आतंकवादीहरूको भौतिक संरचनाहरू ध्वस्त गरिएको र उक्त आक्रमण केन्द्रित, अनुपातपूर्ण र तनाव नबढाउने गरी भएको प्रेस कन्फरेन्स मार्फत जानकारी दिएको थियो। त्यसको जवाफी प्रतिक्रिया स्वरूप 3 दिनपछि मे 10 मा पाकिस्तानले अपरेसन बुनियन मार्सुस अर्थात् नभत्किने पर्खाल नाम दिएर भारतीय सैन्य अखडाहरूलाई निशाना बनाएर आक्रमण गरेको थियो। आणविक हतियार सम्पन्न दुई राष्ट्रहरूबीच भएको यो आक्रमण र प्रत्याक्रमणको सिलसिलाले कहीँ पूर्ण स्तरको युद्धको रूप त लिने होइन भन्ने चिन्ता विश्वव्यापी रूपमा बढेको थियो। अमेरिका, रुस र चीन जस्ता महाशक्ति राष्ट्रहरूले दुवै देशलाई तनाव कम गर्न र वार्ता मार्फत समाधानको उपाय खोज्न आग्रह गरिरहेका थिए र त्यही अनुसारको कूटनीतिक पहल पनि गरिरहेका थिए। अमेरिकी प्रयासमा भएको यो युद्ध विरामले तत्कालका लागि भने अल आउट वार अर्थात् पूर्ण स्तरको युद्धलाई टारिदिएको छ। दुवै छिमेकी राष्ट्रहरू र त्यसमा पनि नेपाली दाजुभाइ भारतीय सेनामा हुनको कारणले पनि भारत र पाकिस्तान बीचको तनाव नेपालका लागि सधैँ चिन्ताको विषय बन्ने गर्छ। हाल घोषणा भएको युद्धविराम नेपाल र क्षेत्रीय स्थिरताको लागि खुसीको कुरा हो। आशा छ भारत र पाकिस्तान बीचको यो युद्धविराम दीर्घकालीन शान्तिका लागि समाधानका उपायहरू खोज्न महत्त्वपूर्ण कदम हुनेछ। आखिर अमेरिकालाई कसरी यो कूटनीतिक सफलता मिल्यो त? हामीले जुन पावर प्लेको कुरा गर्ने हो भने तीनवटा महाशक्ति राष्ट्रहरू अमेरिका, चीन र रसियाले यो तनावमा खुलेर भारत र पाकिस्तान मध्ये कसैको पनि एकपक्षीय लिएका थिएनन् अथवा एकपक्षीय समर्थन गरेका थिएनन्। भू राजनीतिक रणनीतिको कुरा गर्ने हो भने अहिले अमेरिकाको लागि भारत महत्त्वपूर्ण रणनीतिक साझेदार राष्ट्र हो र आन्तरिक रूपमा ऊ भारत निकट छ। तर त्यसो भन्दैमा उसलाई पाकिस्तानको आवश्यक छैन भन्ने होइन, किनभने मध्यपूर्वमा विशेष गरी अफगानिस्तानमा उग्र आतङ्कवाद नियन्त्रणमा उसले पाकिस्तानको खुफिया एजेन्सी र सेना र त्यहाँको भूमि प्रयोग गरिराखेको छ। अझै पनि उसलाई पाकिस्तानको सहयोगको आवश्यकता पर्छ। त्यस कारणले उसले एकलौटी रूपमा भारतको मात्रै समर्थन गर्न सक्दैन। र चीनको कुरा गर्ने हो भने चीन पाकिस्तानको सबैभन्दा निकट मित्र हो, यसलाई पनि हो र चीनका लागि पनि पाकिस्तान। र तर उसले पनि खुलेर पाकिस्तानको सपोर्ट गर्न अथवा समर्थन गर्न सक्दैन, किनभने भारत उसका लागि ठुलो बजार हो। चिनिया सामग्रीहरूको लागि अथवा उत्पादनहरूको लागि भारत ठुलो बजार हो। रसिया भारतको अनन्य मित्र हो शीत युद्ध कालदेखि, र उसले पनि भारतको खुलेर समर्थन गर्न सक्दैन बाहिरबाट। आन्तरिक रूपमा भले ऊ भारतको समर्थक हो, तर किन सक्दैन भने पाकिस्तान र चीनको जुन निकट सम्बन्ध छ, फेरि रसिया र चीन बीचको पनि घनिष्ठ सम्बन्ध छ। त्यसकारणले आफ्ना भूराजनीतिक स्वार्थहरूको कारण यी महाशक्ति राष्ट्रहरूले पाकिस्तान र भारतमध्ये कुन रोज्ने भनेर उनीहरूले खुलेर समर्थन गर्न सकिरहेका थिएनन्। र अमेरिकाको सम्बन्धमा अथवा हकमा भन्ने हो भने पाकिस्तान शीत युद्धकालदेखि नै अमेरिकालाई समर्थन गर्दै आएको राष्ट्र हो र भारत अहिलेको स्ट्राटेजिक पार्टनर हो। त्यसकारणले दुवैसँग अमेरिकाको राम्रो सम्बन्ध छ। त्यसकारणले दुवै देशले अमेरिकालाई अथवा अमेरिकाले लिएको पहललाई चाहिँ उनीहरूले सहज रूपमा लिएको हुनाले र यो अमेरिकाको कूटनीतिक पहलले सफलता प्राप्त गरेको छ। र आगामी दिनमा पनि हुन त भारतले हाम्रो समस्या हामी नै समाधान गर्छौँ भनिराखेको छ र अमेरिकाले मध्यस्थताको लागि बेला बेलामा विशेष गरी राष्ट्रपति डोनाल्ड ट्रम्पले पहिलो कार्यकालमा पनि अमेरिकाले मध्यस्थता गर्न सक्ने भनेर प्रस्ताव राखेका थिए, तर भारतले त्यसलाई अहिलेसम्म स्वीकार गरेको छैन। र यो जुन अहिले मार्को रुबियोको जुन ट्विट छ त्यसमा चाहिँ तटस्थ स्थानमा बसेर वार्ताको माध्यमबाट समाधानको उपायहरू खोज्ने भनेर भनिएको छ। थाहा छैन अमेरिकाले त्यसको लागि मध्यस्थता गर्छ अर्थात् भारत र पाकिस्तान आफै मिलेर यो समस्याको समाधान गर्न सक्छन्, आगामी दिनहरूले बताउनेछन्। हस् त, नमस्कार।